सुर्खेतकी 16 वर्षीय इनिसा विकको सामूहिक जबरजस्ती करणीपछि हत्या गरिएको दावी गर्दै जिल्ला सरकारी वकिल कार्यालयले अदालतमा अभियोग पत्र पेश गरेको छ। सरकारी वकिलको कार्यालयले आइतबार चारैजना अभियुक्तलाई सामूहिक बलात्कार अभियोगमा 10 देखि 12 वर्ष कैद र 5 लाख रुपैयाँ जरिवाना र कर्तव्य ज्यान मुद्दामा आजीवन जन्मकैद माग दावी गर्दै जिल्ला अदालत सुर्खेतमा मुद्दा दायर भएको हो। अभियुक्तहरू चारैजना नाबालक भएका कारण कुल सजायको 2/3 कैद दावीसहित अभियोग पत्र दायर गरिएको छ। प्रहरीले अनुसन्धान सकेर गत बुधबार अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो। अभियुक्तहरूको आइतबारदेखि नै बयान लिन सुरु गरिए पनि सोमबार मात्रै थुनचेक बहस हुने जिल्ला सुर्खेत अदालतका सूचना अधिकारी उज्जवल देव रावलले जानकारी दिनुभयो। पीडित परिवार र अधिकार कर्मीहरूले आइतबार पनि दिनभर अदालत अगाडि धरना र नारा जुलुस गरेका छन्। अनुसन्धानप्रति अविश्वास जनाउँदै आएका पीडित परिवार र अधिकार कर्मीहरूले निष्पक्ष ढङ्गले घटनाको सत्य तथ्य सार्वजनिक गर्न र दोषीमाथि कडा कारबाही गर्न माग गरेका छन्। गत फागुन 23 गते मृत्यु भएकी निशाको शव 3 साता बितिसक्दा समेत उठ्न सकेको छैन। पोस्टमार्टम रिपोर्टप्रति समेत असन्तुष्ट परिवारले पुनः अनुसन्धान माग गरिरहेका छन्। इनिसाको शव प्रदेश अस्पतालको शवगृहमा राखिएको छ। छोरीको मृत्युपछि एक महिना छुट्टी लिएर नेपाल फर्किएका इनिसाको बुबाको बिदा सकिन थालेको छ। प्रहरीले अहिलेसम्म घटनाको खुलेर जानकारी नगराएका कारण आरोप लगाउँदै इनिसाका बुबा इन्द्र विकले न्याय नपाइने हो कि भन्ने चिन्ता बढेको बताउनुभयो। घटनाबारे सीआईबी सहित नेपाल प्रहरीका 4 टोलीले अनुसन्धान गरेका थिए।